नमस्कार, व्यक्ति विषय र विशेषको आजको सन्दर्भ संवादमा पनि तपाईँलाई हार्दिक स्वागत छ। म राजेन्द्र बानिया। आज हामी सुन्दर भुसालसँग कुराकानी गर्छौँ। उहाँ खास गरी विश्वभरका युवाहरूको एउटा सञ्जाल छ, World Federation of Democratic Youths, त्यसको नेपालबाट प्रतिनिधित्व गर्दै उपाध्यक्ष हुनुहुन्छ। युवाको क्षेत्रमा काम गर्ने यो संस्था 1945बाट खास गरी नन क्यापिटलिस्टहरू, पुँजीवादको विरोध गर्नेहरू र लेफ्ट अर्थात् वामपन्थी राजनीतिमा लागेका युवाहरूको सङ्गठनका रूपमा हेरिन्छ र पछिल्लो पटक निकोसियामा भएको सम्मेलन पछाडि सुन्दर भुसाल त्यसको उपाध्यक्षको रूपमा काम गरिरहनु भएको छ। योभन्दा अगाडि उहाँ एसियाको संयोजक हुनुहुन्थ्यो। आज खास गरी युवाका मुद्दाका विषयमा के गरिरहेको छ World Federation of Democratic Youths अनि सुन्दर भुसाल के गरिरहनु भएको छ, कुराकानी गर्छु। स्वागत छ तपाईँलाई।
धन्यवाद, thank you.
सबभन्दा पहिले चाहिँ जुन सङ्गठन, जुन सञ्जालसँग तपाईँ आबद्ध भएर नेपाल जस्तो मुलुकबाट गएर उपाध्यक्षको जिम्मेवारी बोकिरहनु भएको छ, यही सङ्गठनको विषयमा थोरै कुरा गरौँ।
हजुर हजुर, स्योर। यसमा चाहिँ हामी World Federation of Democratic Youth, हामी नेपाल राष्ट्रिय युवा सङ्गठन नेपाल अहिले यसको मेम्बर हो। पहिला चाहिँ युवा, हजुर हजुर, यसमा योभन्दा पहिला चाहिँ युवा सङ्घ नेपाल यसको सिन्स 1998देखि हामी चाहिँ यसको वर्ल्ड फेडरेसन अफ डेमोक्रेटिक युथको मेम्बर छौँ र त्यसदेखि आजसम्मको दिनमा हामी कन्टिन्यू रूपमा यो चाहिँ यो अर्गनाइजेसनमा काम गर्दै।
त्यो भने सरकारी नेकपाको भातृ सङ्गठन होइन? जस्तै नेपालबाट तत्कालीन प्रजातान्त्रिक राष्ट्रिय युवा सङ्घ, युवा सङ्घ नेपाल हुँदै तपाईँहरू जहाँ आउनुभयो, अर्थात् अनेरास्ववियु जो सदस्य छ त्यही चाहिँ किन सदस्य हुने, तरुण दल किन सदस्य नहुने, अरू सदस्य किन नहुने?
हजुर हजुर, त्यो यस्तो, त्यसमा यो हुने र नहुने भन्ने कुरा हुँदैन। जो कसैले पनि म डेमोक्रेटसिप हुँ भन्नेहरूले चाहिँ एप्लाई गर्न सक्छन्।
नेपालमा त सबभन्दा बढी काङ्ग्रेसले नै म डेमोक्रेट हुँ भन्ला, तरुण दलले भन्ला नि।
त्यो त्यही त, त्यसको पहिला कस्तो, त्यसको विधि कस्तो हुन्छ भन्दाखेरि हजुरको वर्ल्ड फेडरेसन अफ डेमोक्रेटिक युथमा हामीले ओफ्टी भन्छौँ। ओफ्टीमा यसको जेनरल प्र्याक्टिस कस्तो हुन्छ भने कुनै पनि अर्गनाइजेसन त्यसको मेम्बर हुन चाह्यो भने they can apply, होइन, तिनीहरूले एप्लाई गर्न सक्छ। अनि त्यसले आफ्नो सबै अर्गनाइजेसनको डिटेल्सहरू, सबै उसको पृष्ठभूमिहरू पठाउन सक्छ हेडक्वार्टर्समा। हाम्रो हेडक्वार्टर्स हङ्गरीमा छ। हङ्गरीमा उसको सब डिटेल्स गएपछि अनि त्यो अर्गनाइजेसनको बारेमा हाम्रो डिस्कसन सुरु हुन्छ। त्यसको चाहिँ डेमो प्र्याक्टिस गरेको चाहिँ गरेको छैन, उसका मुभमेन्टहरू कस्ता छन्, हरेक मुभमेन्टहरू उसको चाहिँ हामी हेर्छौँ।
त्यो डेमोक्रेटिक हो कि होइन, त्यसले डेमोक्रेटिक प्र्याक्टिस गर्छ कि गर्दैन भनेर
त्यसपछि हामी रिजन, अब हाम्रो रिजन अनुसारको मिटिङ राख्छौँ, यो सङ्गठनलाई राख्नु हुन्छ कि हुँदैन भन्ने डिस्कसन चल्छ। त्यहाँ अहिले पनि धेरै सङ्गठनहरू एप्लाई, लगभग लगभग 65वटा सङ्गठनहरू अस्ति हामी हेऱ्यौँ, त्यो मिटिङमा हाम्रो छलफलमा आएको थियो यो कुरा।
यो भनेको निकोसिया सम्मेलनमा
निकोसियामा जब हाम्रो निकोसिया मिटिङ चलिरहेको थियो त्यतिखेर यो सन्दर्भको कुराहरू आएको थिए। लगभग लगभग 55वटा जति चाहिँ सङ्गठनहरू पेन्डिङमा छन्, तिनीहरूले एप्लाई गरेको छन्, तर हामी चाहिँ त्यो चाहिँ स्वीकृति भएको छैन हाम्रो ओफ्टीको हेडक्वार्टरबाट। त्यही भएर जसले पनि एप्लाई गर्न सक्छ। म चाहिँ ओफ्टीको मेम्बर हुन चाहन्छु, म चाहिँ पिस प्रोसेसको चाहिँ म सबभन्दा चाहिँ म चाहिँ एउटा म पिस प्रोसेसलाई चाहिँ मान्छु भन्ने मान्छेहरू, वर्ल्डमा पिस चाहिन्छ भन्ने मान्छेहरू आइस
भनेको तपाईँहरू बढी चाहिँ शान्ति स्थापनाको क्षेत्रमा काम गर्नुहुन्छ, त्यो पनि युवाहरू जोडिएर भन्न मिल्यो।
हो। हजुर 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 हो,
ठ्याक्कै दोस्रो विश्वयुद्ध सकिए पछाडि 1945बाट यो सुरु भएको छ होइन?
हजुर हजुर, नोभेम्बर 10, 1945मा यो इस्टाब्लिस भयो। हजुर
यसको के जोडिया छ दोस्रो विश्वयुद्धसँग या संयुक्त राष्ट्रसङ्घ स्थापनासँग, या त्यस पछाडि दुईटा मुभमेन्ट बढी चल्यो नि, एउटा तपाईँ मार्शल प्लानको रूपमा चाहिँ विश्वका पुँजीवादी देशहरूको पुनर्निर्माणका लागि, अर्को कमेकनको रूपमा तपाईँ वामपन्थी मुलुकहरूको विकासका लागि पुनर्निर्माणका लागि कामहरू चल्यो, कहीँ जोडिन्छ यो?
हजुर हजुर, पुँजीवाद, हजुर हजुर हजुर। होइन, यो जोडिने भन्दा यस्तो हो, जब हजुरको सेकेन्ड वर्ल्ड वार भयो नि, सेकेन्ड वर्ल्ड वार भएपछि संसारभरि एउटा मान्छेको मेन्टालिटीमा एउटा तनाव उत्पन्न, एउटा डिस्ट्रोय मेन्टालिटी बनिरहेको थियो, तनाव, उतार चढाव, अनि के हुन्छ कसो हुन्छ भन्ने एउटा हुन्छ नि, अलिकति मान्छेहरू चाहिँ एउटा डिस्ट्रोय मेन्टालिटीमा थियो। त्यो मेन्टालिटीलाई कम आउट गर्नको लागि यसबाट आउनुपर्छ, बाहिर आउनुपर्छ, अब संसार चाहिँ पिसमा चाहिँ बाँच्नु पाउनुपर्छ भन्ने चाहिँ एउटा एलायन्सेस गर्नुपर्छ भनेर यो हर संसारभरिका सबै युवाहरूको एउटा एलायन्सेस पनि हो पिसको लागि।
त्यहाँनिर तपाईँहरूको म खास गरी पृष्ठभूमि पढ्दै थिएँ, पृष्ठभूमि पढ्ने क्रममा खास गरी एन्टी फासिस्ट मुभमेन्ट भन्ने शब्द त्यहाँ प्रयोग भएको थियो। हामीले फासिस्टको कुरा गऱ्यौँ भने इटली जोडिन्छ, त्यहाँको फासिस्ट पार्टी या मुसोलिनी होइन?
हजुर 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 हजुर,
त्यहाँ किन तपाईँहरूले त्यो पृष्ठभूमिमा राखेको?
त्यो यस्तो हो, त्यसमा चाहिँ हाम्रो त्यो मात्रै छैन, अरू अरू पनि पछि पछि जोड्दै क्रममा चाहिँ हजुरको फर्स्टमा जब 10 नोभेम्बर 1945मा यसको इस्टाब्लिस भयो, यसलाई फर्स्टमा हामीले के गरायो, यो अर्गनाइजेसनले के गर्यो त भन्दाखेरि एउटा पिस प्रोसेसमा वर्ल्डभरि एउटा पिस आउनुपर्छ भनेर लाग्यो, नम्बर वान।
अब अरू जाँदै गर्दा त्यहाँ त प्रब्लम त अरू अरू पनि छन् नि त। एउटा पो भर्खरै चाहिँ युद्ध सकिएको अवस्था थियो, पिस आउनुपर्छ भन्ने
अथवा नाजी या फासिस्ट चाहिँ भर्खर सकिया थियो, उनीहरू हारेका थिए।
सकिएको थियो। हजुर, अब अर्को त त्यहाँ त अरू धेरै प्रोग्रामहरू छन्, डिस्क्रिमिनेसन छ होइन, फेसिजम छ, त्यहाँ धेरै लट्स अफ त्यहाँ प्रब्लमहरू त छ नि त हाम्रो। त्यसलाई चाहिँ अब बिस्तारै एक बाई एक, एक बाई एक इस्यु। अहिले चाहिँ हाम्रो इस्युजहरू फरक आउँदैछन् अझै, जस्तै अनइम्प्लोइमेन्टको इस्युजहरू छन्, युथहरूमा अनइम्प्लोइमेन्ट यत्रो ठुलो रूपमा।
अहिले त सबभन्दा ठुलो खास गरी नेपाल जस्तो देशको हेऱ्यो भने त यो झन् बढी होला।
हजुर हजुर, त्यही भएर हो हाम्रो चाहिँ अब टाइम र सिचुएसन अनुसारको हजुरको यसलाई चाहिँ यो मुभमेन्टमा हामी अघि बढ्ने भन्ने कुरा हो जस्तो लाग्छ मलाई।
जस्तै युवालाई जोडेर तपाईँले शान्ति स्थापनाको कुरा गर्दै गर्दा या रोजगारीको कुरा गर्दै गर्दा, ब्रेन ड्रेनको कुरा गर्दै गर्दा नेपालमा त असाध्यै ठुलो समस्या होला नि।
हजुर, अब पक्का
कि नेपालको कुरा गर्न पर्दैन, विश्वव्यापी सङ्गठन हो, त्यतै कफी पनि डलरकै हुन्छ या पाउन्डको युरोको हुन्छ।
होइन, त्यस्तो होइन, मलाई त्यस्तो लाग्दैन। सबभन्दा इस्युज त पहिलो कुरो त म कहाँ जन्मेँ, म कहाँबाट आएँ, मेरो ब्याकग्राउन्ड के हो होइन, मेरो त्यहाँदेखि आज नेपालको मात्रै होइन, हामी नेपालको त एउटा त हजुर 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 हजुर
होइन, तपाईँलाई जन्मेको हेऱ्यो भने त पर्वतको त्यो गाउँमा जन्मिनु भयो होइन, बस्नलाई सिङ्गापुर बस्नुभयो, अहिले यो अभियानमा विश्वभरि घुमिरहनु भएको छ, त्यो पर्वतले त जन्माइदिएन हो नि।
हजुर हजुर, त्यही भएर मैले भन्नु खोजेको
त्यहाँ त अवलोकनकर्ताको रूपमा तपाईँ गएको एउटा न्युज पढ्दै थिएँ म।
होइन सर। अब त्यसमा चाहिँ मैले कसरी भन्नु, मैले हजुरलाई के जोड्न खोजेको नि यहाँ, जस्तै हामी कहाँ जन्म्यौँ, हामी कहाँ के गर्यौँ, म कुन देशबाट आएको, मेरो जिम्मेवारी के हो भन्ने कुरा त यो इस्यु मैले नेपालको उठाउनु पर्दैन, नेपालको इस्यु छ हामी उठाउनुपर्छ होइन, हाम्रो अनइम्प्लोइमेन्ट प्रब्लमहरू छ।
त कति गर्नुभयो त मलाई तथ्याङ्कमा भन्नुहोस् न हाम्रा दर्शकलाई, तपाईँहरूले नेपालको शान्ति स्थापनामा के गर्नुभयो, नेपालमा चाहिँ युवालाई रोजगारी दिनलाई के गर्नुभयो?
हजुर सर, हजुर हजुर,
तपाईँकै मातृ पार्टी सरकारमा छ, प्रत्येक वर्ष 5 लाख मान्छेलाई रोजगारी दिने भन्थ्यो, कागजमा दिया हो कि त्यही झारपात गोड्न दिया हो थाहा भएन।
हाम्रो अब यसमा यस्तो हजुर, हामीले के गर्यौँ भन्दा ओफ्टीले, वर्ल्ड फेडरेसन अफ डेमोक्रेटिक युथले, जब म हजुरलाई थोरै मैले ब्याकग्राउन्ड एड गर्न चाहन्छु, जब हामी जोइन भयौँ हाम्रो विदेश विभाग, म जोइन गर्दै गर्दा विदेश विभाग प्रमुख हाम्रो सन्तोष रावल हुनुहुन्थ्यो युवा सङ्घ नेपालबाट, म त्यसको भाइस थिएँ, उपसंयोजक थिएँ, विदेश उपप्रमुख थिएँ। त्यसपछि हामी कन्टिन्युटी वर्ल्डभरि चाहिँ हाम्रो यो ओफ्टीको मुभमेन्ट हामी हिँड्नु सुरु गऱ्यौँ। हिँड्ने सुरु गर्ने क्रममा चाहिँ हामी 2015मा हावाना, क्युबाको हावानाबाट हामी एसियाको संयोजक बने। त्यो बन्दै गर्दाखेरि नेपालमा त्यतिखेर हामी भर्खर जाँदाखेरि ठुलो एउटा अर्थक्वेक भएको थियो, डिजास्टर अर्थक्वेक गएको थियो, त्यसमा चाहिँ नेपालमा त्यो ठुलो चाहिँ क्षति भएको थियो, तहस नहस भएको थियो। त्यो कन्टेस्टमा हामी चाहिँ ओफ्टीमा चाहिँ हामीले यो कुरा राख्यौँ। ओफ्टीबाट हामी सहयोग स्वरूप हामीले एउटा ठुलै रूपको सहयोग चाहिँ नेपालमा ल्यायौँ। अब यस्तै जुन देशमा प्रब्लमहरू छ, प्रब्लमहरू तिरपालै त के हो र, तिरपाल भन्दा पनि जस्तै हामीले
ठुलै रूपको सहयोग भने तिरपाल नै ल्याउनु भयो। यहाँ त तिरपाल काण्ड, जस्ता काण्ड धेरै चलन थियो त्यो बेलामा।
त्यस्तो त्यो बेलाको अब काण्डले एउटा कुरा भयो कि होइन, त्यो आफ्नो आफ्नो पार्टमा होला। हामीले चाहिँ जति एउटा अर्गनाइजेसनले, एउटा युथ अर्गनाइजेसन सबभन्दा ठुलो भनेको त हजुरको
होइन, ठ्याक्कै मलाई चाहिएको चाहिँ प्रमाणिक रूपमा साँच्चै युवा गर्छन् र युवाले गरेका छन् देख्नलाई। भूकम्पको बेलामा झन्डै हाम्रा 14वटा जिल्ला तहस नहस भएको थिए, 31वटा जिल्ला प्रभावित भएको थिए।
हजुर हजुर
कतिवटा जिल्लामा कति काम हामीले गऱ्यौँ
होइन, त्यो त हजुरले सायद मैले हजुर जस्तो अब पुरै एउटा टेलिभिजन कर्मीलाई चाहिँ सायद मैले धेरै कुरा बताउनु पर्दैन होला। हजुरहरूले धेरै धेरै मान्छेहरूको दर्शकहरूले देख्नु भएको छ जस्तो लाग्छ मलाई।
होइन, दर्शकलाई त पऱ्यो नि।
हामीले युवा सङ्घ नेपालले धेरै ठाउँमा गएर त्यो आपतको बेलामा धेरै ठाउँमा गएर धेरै चाहिँ हामी रातका कार्यक्रमहरू लयौँ, घरमा घर बस्तीहरू नभएको चाहिँ दृष्टिबाटामा चाहिँ तत्कालीन चाहिँ एउटा चाहिँ क्याम्प जस्तो खडा गरेर चाहिँ त्यहाँ रात दिन कार्यक्रम त गऱ्यौँ नि हामी त, त्यो त गरेकै हो नि होइन।
रोजगार, युवालाई रोजगार दिने हाम्रो महत्त्वपूर्ण काम भन्नुभएको छ। कति युवालाई रोजगार दियौँ हामीले?
होइन, यो महत्त्वपूर्ण काम इस्यु हो। मैले हजुरलाई भन्नु खोज्छु, हाम्रो ओपरेट उठाउने इस्यु हो।
कुरा मात्रै उठाएर त कसरी भयो र?
सुन्नुहोस्, अब यसो हो नि त,
नेपालको कम्युनिस्ट गफै धेरै गर्छन् भन्छन्, फेरि कम्युनिस्टका युवा पनि गफै मात्रै गर्ने हो भने त यो त पण्डितगिरी गरे जस्तो भयो नि।
त्यसो होइन। तपाईँले अब त्यसरी कता जोडेर ल्याएर नेपाल कम्युनिस्ट, सुन्नुहोस् न, होइन मलाई थाहा भएन, मलाई चाहिँ सुन्नु त्यो होइन ठिक छ, मैले हजुरले भन्ने कुरा नि मैले एप्रिसिएट गर्छु।
कहीँ जोडेकै छैन। होइन, भाषण ठुल्ठुलो हुन्छ त्यही जोड्या। एउटा तपाईँकै नेताले भन्नुभएको थियो नि 5 वर्षमा भारत बनाइदिन्छौँ, 10 वर्षमा चीन। त्योभन्दा ठुलो गफ पनि के हुन्छ त?
होइन, त्यसमा यस्तो हो, एउटा प्रक्रियामा हिँड्छौँ भन्नुभएको होला, ठ्याक्कै त्यही भएर बराबर गराउँछु भनेको त होइन नि। यो पानी दुईवटा कपको पानी बराबर गराए जस्तो हो जस्तो मलाई लाग्दैन कि हजुरको। त्यही एउटा त्यो पाथमा हामी हिँड्छौँ, जुन डेभलपमेन्टको पाथमा तिनीहरू हिँडेका छन्,
भनेको युवालाई रोजगारीका मुद्दा हामीले उठाछौँ।
उठाएको छौँ। हजुर
तर नेपालमा दुईटा चिज चाहिँ अलि बढी सुन्दरजी युवासँग जोडिएर आउँछ।
हजुर
एउटा त्यो कहिलेको तथ्याङ्क हो मलाई थाहा भएन, तर अहिले नै हामी त्यही भन्छौँ, 1800 युवा दैनिक रूपमा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट बाहिर जान्छ भन्छौँ।
हजुर
ती कि युरोप जान्छ कि खाडी मुलुक जान्छ होला होइन।
हजुर हजुर
झन्डै औसतमा प्रत्येक दिन 4 जना युवाको शव कफिन बाकसमा आउँछ भन्छौँ हामी।
हजुर।
यो विषय हाम्रो ध्यानमा परेको छ।
पक्का नि। अनि मैले अहिले हजुरलाई के कुरा एड गर्न चाहेँ भने मैले हाम्रो युवा सङ्गठनहरूमा बारम्बार मैले के कुरा उठाइरहेको छु भने र त्यसमा चाहिँ अब हामी इम्प्लिमेन्ट गर्नुपर्ने पनि लाग्छौँ होइन। सर्टेन कालखण्ड हुँदो रहेछ हजुरको, हरेक चिजको कालखण्ड हुँदो रहेछ। कतिपय इस्युमा हामी लड्यौँ होला, भिड्यौँ होला, अब हामी चाहिँ यी इस्युजहरूमा मोटिभेसनहरू गर्ने, तपाईँले भने जस्तो ठुलो रूपमा चाहिँ हजुरको युवाहरू बाहिर गएको छन्। म आफू पनि धेरै वर्ष
अब पढ्नलाई गयो भए त राम्रै भयो, तपाईँ पनि 12-14 वर्ष त विदेशै बस्नुभयो क्यारे।
होइन पढ्नै गएको कन्टेस्ट होइन सर, त्यसमा चाहिँ मैले हजुरलाई अझै एउटा एड गर्न चाहन्छु। पढ्नको रूपमा जाने पनि यहाँ चाहिँ एउटा अन्डरस्ट्यान्डिङ गरेको छ, फरक तरिकाले गएको छ, प्रोब्लमेटिक भएको छ। जस्तै अस्ति म साइप्रसमा हाम्रो नेपाली सोसाइटीसँग बसेँ, जुन म हाम्रो नेपाली सोसाइटी हाम्रो स्टुडेन्ट भाइ बहिनीहरूसँग बसेँ, ठुलो प्रब्लम हजुरको स्टुडेन्टमा ठुलो प्रब्लम देखाएको छु त्यहाँ है। कस्तो नि त्यस्तै छ होला हजुर, सायद हजुर निकाल्नु भएको छ होला।
अस्ट्रेलियाको विषय पनि केही समय अगाडि आएको थियो।
साइप्रसमा अस्ति बस्दा त ठुलो इस्युजमा हुन्छ नि, लाइक फ्रस्ट्रेसन स्टुडेन्टहरूमा ठुलो फ्रस्ट्रेसन, एउटा भनियो अर्को भयो भने ती कुराहरू आएको छ नि। अब हाम्रो युवाहरूको जिम्मेवारी के जस्तो लाग्छ मलाई भने नि, हामी मोटिभेसन र राइट इन्फर्मेसन पास गर्ने, काउन्सिलिङ करियर काउन्सिलिङहरू गरिदिने, एउटा क्याम्पहरू गराएर राइट इन्फर्मेसन लिने, यो यहाँ जाऊ है तिमीहरू, अथवा यसो गर्दा तिमीहरूले राइट इन्फर्मेसन पाउँछौ है भन्ने गर्न चाहिँ हामी त्यतातिर ढल्किनुपर्छ भन्ने कुरा हो सर। र त्यतातिर हामी लाग्नुपर्छ। युवाहरू चाहिँ ब्रेन ड्रेन हुँदैन भन्ने कुरा चाहिँ होइन, हुन्छ। अहिले क्युबाको सबभन्दा ठुलो चाहिँ हजुरको चाहिँ सोर्सेस भनेको क्युबामा चाहिँ हजुरको डक्टर्स र नर्सहरू एक्सपोर्ट गर्दो रहेछ है, बाहिर पठाउँदो रहेछ क्या तिनीहरूले है, सरकारले जो हजुरको। हामीले पनि कस्तो नि एकदम स्किल चाहिँ मेन पावर।
होइन, उनीहरू डक्टर र नर्स पठाउँछन् या स्किल म्यान पावर पठाउँछन्, उनीहरूले व्हाइट कलर जब पाउँछन्।
हजुर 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 हजुर
हाम्रो चाहिँ हामी सामान्य तालिम पनि नदिकन पठाउँछौँ, हाम्रा मान्छेहरूले त्यस्तो जब पाएन।
हो हजुर हजुर। त्यस अर्थमा मैले के भन्न चाहन्छु भने अब चाहिँ हामीले त्यतातिर फोकस गर्ने हो कि हाम्रो चाहिँ हामीमा नि क्यापेसिटी छ नि, प्रत्येक मान्छेसँग आफ्नो क्यापेसिटी छ नि त,
नेपालमा युवालाई रोकौँ भन्ने चाहिँ तपाईँहरूको दिमागमा आउँदैन, किनभने आफू नै विदेशै बसेर पढायो भएर त्यस्तो भयो कि?
छ। अफकोर्स होइन, त्यस्तो होइन। म चाहिँ नेपालमै के गर्नुपर्छ भने म नेपाल आएको होइन। म त सिङ्गापुरमा म जब 21 वर्षको थिएँ, मैले त्यहाँ सिङ्गापुरको एउटा इन्टरप्रेन्योर कार्ड लिएको थिएँ हजुरको। I am the only one Nepali guy जसले 21 वर्षमा सिङ्गापुरमा इन्टरप्रेन्योर कार्ड भएको छ होइन। म चाहिँ नेपालमा आएको कि नेपालमा हामी यहाँ यही छ सबै कुराहरू। म त अहिले हजुरको वर्ल्डभरि अलमोस्ट 50-55 देशहरू घुमेँ होला, जहाँ नेचुरल्ली हामीसँग भएका जुन रिसोर्सेस हामी केही युज गरेकै छैनौँ नि होइन। हामीसँग धेरै कुरा छ, यसलाई चाहिँ अब प्लानबद्ध तरिकाले यसलाई अब लानुपर्छ। यही चाहिँ धेरै कुरा छ भन्ने हो म, त्यही भएरै म नेपाल आएको। मैले त्यही भएरै युवाहरूलाई यही छ धेरै कुराहरू होइन।
राजनीति गर्न आउनुभयो होला।
यो एकदम टु बी भेरी
नेपालमा एउटा ट्रेन्ड चलाएको छ, यसलाई नकारात्मक नमान्नु होला। आफ्नो जागिरमा विदेशमा चाहिने जति कमाउने अनि त्यही पैसाको धाकमा नेपालमा नेपाली जनतालाई त गणेश मानसिंहले भन्नुभएको थियो नि, नेपाली भोटरलाई भेडा भनेर होइन, त्यो चाहिँ रेटोरिक भने अब उहाँले। तर त्यसो भए पछाडि चिल्लो चाप्लो मान्छे भएपछि नेपालीले भोट हाल्छन् अनि फेरि ठाउँमा पुर्याउँछन् भन्ने छ। पछिल्लो राजनीति त्यसरी बढ्या पनि छ।
ठ्याक्कै त्यस्तो हो र तपाईँलाई त्यस्तो लाग्छ?
केही राजनीतिज्ञ त्यसरी नै बढेका छन्, मेरो घरको यति भाडा आउँछ अब म राजनीति गरे भइहाल्छ, अथवा मेरो ब्याङ्कमा यति पैसा छ त्यसपछि राजनीति गरे भइहाल्छ भनेर आएछ।
त्यही त। अब हजुरहरूले अब हजुरले भनेको कुरा कतिपय कुरा कति हदसम्म चाहिँ कुराहरू राइट पनि होला होइन, एउटा ट्रेन्ड होला। तर चाहिँ म चाहिँ एउटा के भन्छु भन्दाखेरि राजनीति भनेको मान्छेले एक्सेप्ट गर्ने कुरा हो। अहिले चाहिँ यसले आउँछु, यसरी आउँछु, यसरी आउँछु भनेको एक्सेप्टेन्स गर्नु पऱ्यो। तपाईँ कुनै पनि विधामा, तपाईँ चाहिँ पत्रकारिता हुनु होला, अर्को कोही केमा होला, कोही केमा होला, विभिन्न विधाका मान्छेहरू कुनै पनि एक्सपर्टिजहरूले एउटा कसैको एक्सेप्टेन्स गराउन सक्ने पब्लिकलाई भने त हुनसक्छ नि। तर मेरो कन्टेक्समा के हो भने हो, म I really love social work होइन, नो डाउट एट अल। म तपाईँलाई अहिले पनि भन्छु, म सोसियल वर्क एकदम म रुचाउँछु, म काम गर्न चाहन्छु, केही पनि भने म कन्ट्रिब्युट गर्न चाहन्छु। यसलाई चाहिँ तपाईँ राजनीति त अफकोर्स एउटा राजनीति रोपमा बसेपछि राजनीति त गर्ने कुरा त स्वाभाविक पनि हो नि होइन। तर हजुरले अहिले भने जस्तो अब युवाहरूलाई चाहिँ बाहिर बाहिर मात्रै प्रेरित गर्ने हो कि भन्ने कुरामा त्यो चाहिँ एकदम मैले के
होइन, त्यहाँ मैले यो सोध्नुको कारण छ सुन्दरजी, तपाईँ फेरि पनि स्वीकार गर्नुपर्ने कुरा, तपाईँ जुन सङ्गठनबाट प्रतिनिधित्व गर्नुहुन्छ त्यो सङ्गठनको मातृपार्टी सरकार चलाइरहेछ।
हजुर हजुर सर,
उसले युवालाई नेपालमा रोक्ने कुरा गर्दैन। उसको श्रम मन्त्री के गर्नुहुन्छ भने मलेसियासँग निःशुल्क भिजाको कुरा गर्नुहुन्छ, मरिसससँग निःशुल्कको कुरा गर्नुहुन्छ, जापानसँग गर्नुहुन्छ र त्यसलाई नै मैले यति धेरै काम गरेँ भनेर चाहिँ मिडियाबाजी गर्नुहुन्छ। मैले नेपालमा यति युवा रोक्ने कार्यक्रम बनाएँ त भन्नुहुन्न, अनि त्योनिर तपाईँहरू पनि अब्जेक्सन गर्नुहुन्न, तपाईँहरूको मिलीभगत हो।
हजुर। त्यसमा यस्तो जस्तो लाग्छ मलाई, हजुरले भनेको कुरामा एकदम हजुरले जुन कुरा गर्नुभएको छ यसमा चाहिँ के जस्तो लाग्छ, म आफूलाई के जस्तो लाग्छ भने हजुरको आखिरी बाहिर त गइरहेछ नि, हामीले रोकिने अर्को तरिकाले गइरहेछ।
त्यो सरकारले रोक्नु पर्यो नि, तपाईँहरूले प्रेरित गर्नु पर्यो, दबाब दिनु पर्यो, सरकारले रोक्नु पर्यो क्या।
जिटो सुन्नु त्यही त
विदेश युवा पठाउने सिग्नेचर गरेको दिन बेलुका च्याम्पियन गर्न भएन क्या
अहिले सुन्नुहोस् न, त्यसमा चाहिँ हजुरले भन्ने कुरा एकदम ठिक छ, त्यो कुरा म 100% एग्री छु। तर एट the mean time के दुईवटा कुरा हामीले हेर्नुपर्छ जस्तो लाग्छ होइन। एउटा कुरा त के भन्दाखेरि अहिले भर्खरै वात्त रोक्न मिल्दैन नि, हाम्रो देश कसरी चलिरहेछ, हाम्रो परिवेश कस्तो छ होइन, भनौँ न अहिले भर्खरै रेमिटेन्स होइन, सुन्नुहोस् न होइन, अहिले भर्खरै सबै कुरा रोकिँदैन कि हजुरको, बिस्तारै क्रमबद्ध तरिकाले रोक्नुपर्छ जस्तो लाग्छ।
भने बजेट बन्दैन, तिनले पैसा नपठाइदियो भने।
हामीले यहाँ केही गर्दै गर्ने, हामी यहाँ चाहिँ इन्डस्ट्रीहरू अर्गनाइज भनौँ न एउटा सेटअप गर्दै गर्ने,
यहाँ नि गरेकै छौँ नि, भागा उद्योग बन्द गरिदिएका छौँ, सगरमाथाको बेस क्याम्प चाहिँ कुनै स्वार्थ समूहलाई होटल बनाउन दिएका छौँ होइन, जङ्गल अर्कोलाई व्यापार गर्न दिएका छौँ।
अहिले बन्द भएको नि त, अहिले होइन होइन मलाई यस्तो सुन्नुहोस् न, त्यो अहिले भर्खरै बन्द भएको त होइन नि, हामी त खुलाउने प्रयासमा छौँ। मैले त खुलाएको जस्तो देखाएको छु। अहिले हजुरले यसो हेर्नु, म कहिले कहिले हिँड्छु, कहिले पर्वत जान्छु, कहिले आउँछु, अहिले धेरै मुभमेन्टहरू चाहिँ भएछन्, विकासका लहरहरू छाए जस्तो देख्छु सर मैले त होइन। अब इन्डस्ट्री कन्डिसन या मान्छेहरू अहिले यङहरूमा पनि एकदमै, जो मैले 2011देखि म चाहिँ यहाँ बस्न कन्टिन्यू गरेँ नेपालमा, त्यसपछि मैले के देख्छु भन्दाखेरि त्यस टाइम र अहिलेमा युवाहरूमा चाहिँ केही गर्नुपर्छ, युवाहरूले केही गर्न सकिन्छ भने त्यो जोस जाँगर भरेको जस्तो देख्छु मैले त अहिले, एक्साइटेड भयो जस्तो लाग्छ युवाहरू त
तपाईँले कहाँ युवा देख्नुभयो त्यो चाहिँ मलाई बडो चिन्ता लाग्यो। तपाईँ आफ्नो गाउँ पर्वत जाँदा कति वर्षका युवा भेट्नुभयो? 70 वर्षका
होइन। त्यो युवा त यहाँ पनि भेटिन्छ गाउँमा होइन।
कि 7-8 वर्षका?
तपाईँले भनेको कुरा तपाईँ कन्सर्न बुझेको छु मैले, तपाईँले भन्नु खोजेको कुरा नि मैले बुझेँ होइन।
गाउँमा त जन्ती र मलामी नै पाइँदैन भन्छन्, मेरो गाउँमा त छैनन्।
हो, हरेक बस्तीहरूमा, हरेक गाउँ बस्तीहरूमा अहिले खाली जस्तो छ सुन्नु
त्यही त, त्यो युवा रोक्ने कार्यक्रमका लागि चाहिँ तपाईँको संस्थाले किन काम नगर्ने? तपाईँहरू जस्ता युवाले काम गरेका चाहिँ के हो भनेर सोधे मैले।
होइन, त्यही त त्यो काम गर्ने, त्यसमा गर्ने हामी फोकस गर्छौँ। जस्तो कसै सुन्नुहोस् न, अब त्यही त अब भर्खरै यी सबै पहलहरू भएको छ नि त हाम्रो,
कहिले गर्ने? हाम्रा त दारी कपाल फुलिहाले, कुन बेला गर्ने?
त्यो त यस्तो हो, एउटा पुस्ताले एउटा कुर्बानी गरेकै छ, जारी कपाल फुलाएकै छ, तपाईँ हामी दुःख गर्नै पर्छ होइन। जस्तै हरेक देश हरेक मुलुकहरूभन्दा त
युवा रोकिएनन् क्या। मैले तपाईँसँग आज कुरा गर्नु खोजेको, तपाईँ सिङ्गापुर जस्तो देशमा दशकभन्दा बढी बसेर त्यहाँको विकास हेरेको होइन, विश्वका तपाईँले भन्नुभएको छ 50-55 देश घुमेको र नेपालका युवालाई केही गर्नुपर्छ भनेर लागिरहे युवाले, युवा तिमी यसो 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 गर, सरकार युवाका लागि यसो यसो गर भन्ने होला नि, मेरो पार्टीले गरेपछि त्यही ठिक, मार्क्सवाद जिन्दाबाद भन्ने हो र?
हजुर हजुर होइन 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 त्यस्तो होइन, मैले त्यस्तो कहिल्यै भनेको छैन। मैले के भनेको छु हजुरलाई, मैले के सेयर गर्न चाहेको छु भने हो डेफिनेटली युवा हो यो गर भन्ने कन्टेक्स्टमा मैले के चाहन्छु भने what I feel myself is sir, मैले के साँच्चै फिल गर्छु भने आफैमा एउटा आउनुपर्छ क्या, म के गर्न चाहन्छु भन्ने। अनि त्यसमा सुन्नुहोस् न, अनि त्यसपछि हामीले वातावरण सुन्नुहोस् न सर, त्यसमा अनि सुन्नुहोस् न, अनि त्यसपछि मैले भनेको जस्तै त्यसपछि चाहिँ हामीले वातावरण गराइदिने, त्यसलाई एसेस गर्ने होइन, भन्नु न तिमी यो गर्दा राइट ट्र्याकमा छौ है, तिमी हाम्रो नेपालको अहिलेको जरुरत यो है, तिमी यो सेक्टरमा तिमी गयो भने तिमीलाई बेटर हुनसक्छ भने त्यो बेटर होइन।
त्यो त स्कुलमा जे पढाइदिएछ त्यही आउँछ नि, हाम्रो पार्टीको भाटा बोकेर हिँड भनेर पढाइदिएछ नि त मास्टरले। तपाईँलाई मैले भने तपाईँले सिङ्गापुर गएपछि यहाँको स्कुल र कलेज बिर्सिनु भयो होला क्या, बिर्सिनु भयो होला।
हजुर हजुर
हाम्रो रोग पनि हो यो होइन, ए लम्बा लम्बा पात क्या आए भन्ने ठाउँ हो नि त हाम्रो होइन।
त्यस्तो होइन, त्यस्तो होइन, बिर्सेको छैन, मलाई इच एन्ड एभ्रिथिङ थाहा छ सर,
मैले तपाईँलाई भने सुन्नुहोस् न, स्कुलमा टिचरले किताब पढाउने भन्दा के पढाउन नआउने, पढाउन आए नै राजनीति पढाउने, तपाईँ हामीलाई त्यही गरे होइन त। अनि युनिभर्सिटी त रिसर्च सेन्टर हो नि, अनुसन्धान केन्द्र हो नि युनिभर्सिटी।
म त गरेको होइन, म त गरेको होइन सर, म चाहिँ हजुर होइन, मैले गरेन, म गरेन, म त एकदम बोर्डिङ, त्यही म बोर्डिङ बेसमा पढेको थिएँ, मैले त्यो कहिले खासै त्यो पनि फिल गर्नु पाइनँ।
तपाईँका सरले गराएनन्, त्यहाँ चाहिँ राजनीति भएन। त्यसो भए त तपाईँ सुन्दर भुसाल हुनुभयो। म सरकारी स्कुलको कुरा गरिरहेको होइन।
ठिक छ होइन हजुर, सरकारी सबै सरकारी स्कुल त्यसमा नि।
नेकपामा त्यस्तो छ, आफ्ना खास मान्छे आफ्ना परिवारका मान्छेलाई चाहिँ निजी र महँगो शिक्षा नै पढाउने, त्यो त माओवादी युद्धमा नि त छ।
तपाईँले यसरी मलाई एउटा कुरा अलिक कन्फ्युजिङ भयो, अहिले नेकपाले मात्र यस्तो गरेको छ भन्ने कुरा हो र?
छैन। नेकपा अहिले सरकारमा छ, उसले चाहिँ झन् गर्नुहुन्न थियो भन्ने छ।
हो, त्यो गर्नुहुन्न तपाईँले भनेको कुरा, तर नेकपाले मात्रै गरेको छ भन्ने कुरा त
अब तपाईँहरूले त्यो दबाब किन नदिया भने मैले।
होइन। त्यसमा चाहिँ हजुरले त्यही त त्यसमा यस्तो
अस्ट्रेलियामा युवाले दुःख पाए तपाईँले भन्नुभएको छ, साइप्रसमा युवाले दुःख पाए तपाईँले भन्नुभएको छ, जो पढ्न गएका थिए होइन, उनीहरूलाई कसरी मुलुक फर्काउने या उनीहरूलाई सही बाटोमा लैदिने या नेपालमा भएकालाई नेपालमा कसरी रोक्ने, रोजगारी कसरी सृजना गर्ने, यो विषयमा चाहिँ तपाईँको सङ्गठनले काम गर्यो भने अपेक्षा गरेको मैले।
हजुर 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 त्यही छ। सुन्नुहोस् न हजुर, एकदम फर्स्ट सेयर मैले हजुरलाई अहिले पनि सेयर गरिसकेँ। हामीले अब यो सेक्टरमा काम गर्नको लागि पहिलो कुरो त मान्छेलाई इनिसिएसन जगाउनु पऱ्यो होइन। मैले चाहिँ हाम्रो नेता साथीहरूलाई, नेतागणहरूलाई पनि भनेको छु यो कुरा, युथहरूमा हरेक युथहरूको हाम्रो मिटिङमा मैले कुरा गरिरहेको छु। के भन्दाखेरि पहिलो कुरो त मान्छेलाई इनिसिएसन काउन्सिलिङ गर्नु पऱ्यो होइन। युवाहरूमा चाहिँ के गर्ने त, हामी चाहिँ के गर्दा हुन्छ भन्ने कुरा पहिला काउन्सिलिङ गरौँ, हामी त्यसको डेटा निकालौँ।
तपाईँको कुरा सुन्नुहुन्छ उहाँहरू?
होइन सुन्नुहुन्छ किन नसुन्ने, सेयरिङ गर्ने कुरा हो नि।
तर विदेशको कुरा हुँदैन यहाँ भन्नुहुन्न।
होइन होइन त्यस्तो भन्नुहुन्न, मलाई त एकदमै कम्फोर्टेबली उहाँहरूले हो र त्यस्तो गर्न सकिन्छ भने मैले हरेक कुराको चाहिँ कहिले कहिले नयाँ नयाँ कुराहरू गरिरहेको हुन्छु। यहाँ चाहिँ यस्तो गरौँ न, जस्तै अस्ति एउटा मैले डिस्कसनमा के भनेको थिएँ भने म धोरपाटन गएको थिएँ हजुरको,
बागलुङ
बागलुङको धोरपाटन गएको थिएँ दसैँको टाइममा, 4-5 दिन चाहिँ यसो मलाई घुम्नु पनि हुने, म चाहिँ अलि
त्यो हन्टिङ रिजर्भ पनि हो,
हन्टिङ रिसोर्ट एसियाको नम्बर 1 हन्टिङ रिसोर्ट रहेछ, त्यहाँ गएँ। त्यहाँको त्यो हेर्दाखेरि हजुरको एउटा फ्यामिलीले 400-500 चाहिँ हजुरको भेडाहरू पालेको देखेँ होइन। अनि मैले यसो सोचेँ, त्यही पनि अलि हामी सल्लाह गरेँ, एउटा त मेरो साथी पनि हुनुहुन्थ्यो, उहाँसँग मैले भनेँ यसै एउटैले मान्छेले चाहिँ 400-500 एउटै फ्यामिलीले 400-500 भेडा पालेको छ, why don't you do like अब हजुरले एउटा ग्रुप गराएर चाहिँ एउटा ठुलो स्केलमा आखिर एउटाले हेर्ने पनि त्यही 400 छ भने अलिक ठुलो स्केलमा किन गर्नु न, 4-5जना मिल्यो भने त त्यहाँ 2000 3000 भेडा हुँदो रहेछ नि, हामीले ठुलो पालन गरेको छु भने जस्तो त्यहाँ त 2-3टा परिवार जोड्दाखेरि हुँदो रहेछ होइन त्यो पालन।
ठुलो सङ्ख्यामा त्यसलाई व्यावसायिक
त्यही भएर मैले किन त्यस्तो गर्नु नसकेँ, गरौँ त्यतातिर गरौँ। अनि त्यसलाई के गर्ने त भन्ने कन्टेक्समा मैले भनेँ, अहिले वर्ल्डभरि ल्याम्चपको कुरा आएको छ, हामीले यो हिमालमा फलेको हाम्रो चाहिँ पालेका लेमचपहरू होइन, अहिले हाम्रो चाहिँ हाम्रै नेपालको 5 स्टार होटलहरूमा मलाई लाग्छ बाहिरबाट लेमचपहरू आएको छ होइन भनौँ न। अनि एउटा ट्राई गरौँ न, पहिला इनिसिएसन त कसैले लिनुपर्छ नि, यो पनि एउटा अप्सन हुनसक्छ है, बिग एउटा मार्केट हुनसक्छ है पनि मैले सेयर गरेको थिएँ। अनि साथीहरूले एकदम it's very good thing भन्ने पनि कुरा गर्नुभयो। एउटा प्रिन्सिपल होइन, बिर्सिनु भएको छैन, एउटा प्रिन्सिपल्ली कुरा त गरियो होइन, प्रिन्सिपल्ली is good भन्ने भयो होइन, त्यसको लागि धेरै कुराहरू छ नि त होइन भन्नु न।
बिर्सिसक्नुभयो होला। अर्को एउटा प्रश्न तपाईँले कहिले सोध्नु भएको छ या तपाईँको मनमा आउँछ, तपाईँको युवा सङ्गठनका साथीहरू या अन्य राष्ट्रका साथीहरू उहाँहरू कसरी बाँच्नु भएको छ सोध्नु भएको छ?
हजुर त्यो त
व्यवसाय के रहेछ, आम्दानी कहाँबाट हुँदो रहेछ?
मैले त यस्तो देख्छु, फुलको आँखामा फुलै संसार भन्ने छ नि, त्यस्तै म त काम गरेर बिहान 6 बजीदेखि खट्छु होइन, त्यस्तै साथीहरू मात्रै भेट्छु, सबै त्यस्तै युवाहरू, सबै साथीहरू युवा भेट्दाखेरि ओहो मैले यो गरेको छु, मैले रेस्टुरेन्ट खोलेको छु, मैले कलेजमा छु, म यहाँ छु भन्नुभएको छ, त्यो गर्दै हुनुहुन्छ नि।
त्यही त तपाईँको सोधेको छैन मैले। मैले त हार्दिक होटल पार्टीको नेताको घरमा धुम्बाराईमा र अरियाल होटलमा बढी देख्ने गरेको छु।
त्यो त यस्तो मिटिङहरूमा भेलाहरूमा केही अब चाहिँ केही कुरा भयो भने होला
भनेको तपाईँले जो साथीहरू तपाईँका सङ्गठनहरूमा भेट्नुभयो सब व्यवसायी छन् होइन?
सब भनेर मैले सर अब यसरी त्यसरी जाँदाखेरि अलिक म गलत हुन सक्छु होइन, सबै मैले भेटेका सबै व्यवसायी छन्, सबै मैले चाहिँ राम्रो राम्रो त्यस्तो होइन, अधिकांश
होइन, मैले कम्ती पनि युवाले व्यवसाय गर्दै हुन्थ्यो। जस्तै तपाईँलाई भनौँ, नबिना आजको दिनमा सांसद हुनुहुन्छ होइन, तर रिमठिम छ उहाँसँग होइन।
हजुर व्यवसाय गर्नुभएको छ हो हो
त्यस कारणले पनि कम्तीमा पनि उहाँले चाहिँ भ्रष्टाचार नगर्नका लागि एउटा युवाले उत्प्रेरणा योग्य काम गर्न त मिल्यो नि। मैले नबिनाको मात्रै नाम ल्याएको होइन, तपाईँहरू पनि गर्नुभएको छ होइन।
बारे हो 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 हो
त्यो चिज गर्न चाहिँ प्रेरित किन नगरे, खालि राजनीति गर्ने? अनि आरोप के छ भने तपाईँ त्यो लामो हात गरेर केही काम मिलाइदिएर खाने, यसले त युवालाई विकृत बनाउँछ नि, तपाईँहरूको काम हो कि यो भनेर सोधे
हजुर होइन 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 ठिक छ सरले भनेको कुरामा मैले कसरी लिन्छु भन्दाखेरि हजुरले त्यस्ता सबै 100% प्योर सबैले काम गरेका छन् भन्ने पनि छैन, म राम्रो गर्ने पनि त छ नि सर होइन, राम्रो गर्नेलाई पनि हामीले चाहिँ आइडेन्टिफाई गरौँ, त्यहाँ यो मान्छेले यो गर्नुभएको छ है, यो सेक्टरमा हुनुहुन्छ है तपाईँहरू भनेर तपाईँले उठाइनु भने अझै हामीलाई बुस्टअप हुन्थ्यो कि, हामी जस्तै साथीहरूलाई अझै बुस्टअप हुन्थ्यो कि, हजुरहरू जस्तोले चाहिँ ल सब ऊ फल्नाले यो गरेको छ फर इक्जाम्पल हजुर दिइहाल्नु नमिनाजीले हो, त्यही भएर होइन त्यो it's good thing मैले भने नि, यस्तै अब प्रमोसन गर्ने हो होइन, कतिपय गर्नुभएको छैन होला, कतिले गर्नुभयो होला, अब नगर्नेहरूलाई पनि गर्नुपर्छ।
छैन। राम्रो गर्नेहरू पनि छन् र नगर्ने पनि छन्। त्यसो भए त तपाईँलाई आज कुराकानी गर्न ल्यायौँ नि। तपाईँ आफै चाहिँ नेपालमा अहिले के के गरिरहनु भएको छ?
म चाहिँ कलेजमा छु होइन, एउटा कलेज छ मेरो बोर्डिङ एउटा स्कुल पनि छ गाउँमा। कस्तो भयो भने त्यो स्कुल खोल्नुमा चाहिँ मेरो चाहिँ सोच चाहिँ अलिक फरक छ। हामी त्यहाँ प्रफिट भन्दा नि प्रफिटमा हामी हेरेको छैनौँ, किन भन्दाखेरि अहिले हजुरले पहिला उठाए होइन, फर्स्ट इयर म एकदम लसमै चलाइरहेको छु, तर के भएछ भन्दाखेरि हजुरलाई म थोरै सेयर गर्न चाहन्छु यो कुरामा नि, गाउँ बस्तीहरू खाली भयो।
प्राइभेट स्कुल प्रफिट नकमाउने हुन्छ र
कस्तो भने एउटा बच्चा जन्मियो, शिक्षा भन्दै हामी चाहिँ पर्वतमा हामी जन्म्यौँ, म पर्वतको साउथ पार्टमा होइन, दक्षिण बेलमा हजुरको पढ्ने भन्ने बित्तिकै हामी चाहिँ वालिङ आउनु पर्ने होइन।
शिक्षाका लागि पनि गयो नि। कम्तीमा नि कि कुस्मा आउने भयो कि वालिङ आउने भयो।
कुसमा हाम्रो ट्रेन अलिक कम छ, हाम्रो चाहिँ कस्तो दक्षिण बेलमा भएको भएर वालिङ अथवा बुटोल हजुरको है।
ए वालिङ स्याङ्जा नजिक पऱ्यो।
अनि अधिकांश मान्छेहरू के भने एउटा न्यु के हजुरको हजुर एक्ज्याक्टली।
किन गयो भन्दाखेरिमा बच्चा पढाउन। श्रीमान कहाँ छ भने तपाईँ खाडी मुलुकमा छ, उसले पठाएको पैसाले त्यहाँ चाहिँ सकिया छ,
अनि अहिले के भयो मलाई त्यो दिन, म त पहिला बच्चादेखि पढेको बाहिर हेर्नु, म पनि मलाई बुवाले बाहिर पढाउनु भयो, मलाई नर्सरीदेखि म वालिङ आएर पढेको हुँ। अनि मलाई यस्तो फिल भयो कि मलाई जहिले पनि मेरो लाइफमा चाहिँ म बच्चा थिएँ, म पढ्न चाहिँ उहाँ चाहिँ हेर्नुहोस् रुँदै रुँदै जानुपर्ने है, बुवाआमासँग बस्ने त कुरै भएन, पाइनै पाएन।
मेरो गाउँमा बस्नै पाइनँ, स्कुल जाने दिन सधैँ रुनु पर्ने होइन।
महिनाको एकचोटि जानु पायो भने त त्यो त पुरा हजुरको ठुलै एउटा युद्ध जिते जस्तो हुने त्यो टाइममा होइन।
हो,
अनि मलाई त्यो फिल थियो मभित्र। अनि अहिले गएर हेर्छु सबै पढाउनु भनेर बाहिर गएको छ हेर्नुहोस्, किन भन्दा बाबुलाई पढाउनु पऱ्यो भनेर, स्कुल छैन।
स्कुलै छैन।
तसर्थमा मैले चाहिँ त्यहाँ हुनुपर्छ भने नम्बर अफ स्टुडेन्ट राम्रो छ, गरेको छन्, त्यहाँ रोकिएको छ केही हदसम्म।
अब मैले के भन्न चाहन्छु नि, यो हामीले रोक्ने भन्दा नि एउटा पोलिसीगत तरिका रोक्नुपर्छ, गाउँ बस्ती भरिनुपर्छ।
तपाईँ व्यवसाय गरिरहनु भएको छ, प्राज्ञिक काम गरिरहनु भएको छ, अरूले पनि गरून्।
हजुर एकदम पक्का त्यो गर्नुपर्छ होइन। हामीले चाहिँ कस्तो भने दुईवटा कुरा गर्नु, व्यवसाय गर्दै हामीले चाहिँ सोसियल वेलफेयरको कुरा पनि गर्नुपर्छ, व्यवसाय गर्नुपर्छ, तर एट the mean time हामीले चाहिँ माइन्डमा के राख्नुपर्छ, हामी सोसियल वेलफेयर गर्नुपर्छ है भन्ने कुरा चाहिँ हामी राख्नुपर्छ
सोसियल वेलफेयर भनेको राजनीति होइन, एउटा पाटो मात्रै हो।
होइन। पाटो त्यो एउटा पाटो, राजनीति त्यो त पाटो नि हजुरको।
एउटा दिमाग भएका मान्छे छन् नि, तिनलाई भनिदिनुहोस् न, हामी राजनीति गर्ने मान्छेले व्यवसाय गर्यो भने त व्यवसायी भनिहाल्छन् नि, व्यापारी भनिहाल्छन् नि भन्नेहरूलाई के भन्नु छ?
अब त्यो चाहिँ मेरो विचारमा त्यो ट्रेन्ड चाहिँ हिजोको ट्रेन्ड अब गएको छ, अब चाहिँ व्यवसाय हुनुपर्छ। अब एउटा मान्छे एउटा युवा व्यवसायमा इन्भल्भ भएको हुनुपर्छ भनेर त अस्ति चाहिँ हामीले त्यो उजो निकालियो होइन। अब त्यो त नहोला अब।
हस्, तपाईँलाई धन्यवाद।
Thank you so much, thank you, thank you.
सुन्दर भुसाल आज हामीसँग हुनुहुन्थ्यो। उहाँसँग हामीले खास गरी युवासँग जोडिएका विषयको कुराकानी गऱ्यौँ। वर्ल्ड फेडरेसन अफ डेमोक्रेटिक युथ्सको उपाध्यक्ष हुनुहुन्छ। साँच्चै विश्व हेरेर नेपाललाई पनि युवाका क्षेत्रमा परिवर्तन गर्न सकिन्छ, मानिसको मानव जो सोच छ त्यसलाई परिवर्तन गर्न सकिन्छ भनेर लाग्नु भएको छ। उहाँबाट केही न केही कम्तीमा पनि नेपाली समाजले सिकोस्। आजको कार्यक्रमको अर्थ यति थियो। व्यक्ति विषय विशेष आजका लागि सकिन्छ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला न्युज खबर। नमस्कार।